आइसक्यो मेरो। ए याक चढेर काठमाडौँ जाने जोमसोम। ल यहीँबाट फ्लाइट भएर काठमाडौँ जाउँ कि क्या हो फ्लाइट लिएर?
बाला।
ए एकदम टिका तल्लोको बाटो जब लामो है।
हेलो गाइज, नमस्कार। तपाईहरुलाई सन्चै हुनुहुन्छ होला, हामीलाई पनि सन्चै छौँ। आज हामी मुस्ताङको विभिन्न दृश्यहरू अवलोकन गर्दै जोमसोम मार्फा गाउँ घुम्नेछौँ। त्यसपछि बेनी पुग्छौँ, बागलुङ पुगेर कालिका भगवती मन्दिर दर्शन गर्छौँ र स्वर्णिम सोलङ्गे पुलबाट अवलोकन गर्छौँ। त्यसपछि हामी पोखरातिर लाग्नेछौँ।
एकदमै नजिक छ है यो हिमाल। हामी अहिले भर्खर
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब जरुर गरिदिनु हुन अनुरोध गर्दछौँ।
क्यामेरा झुन्नु एकदम यो मोबाइलै बोक्नै नसक्ने हावा आयो है, चलाउनै नसक्ने। गजबको सिन यहाँ, लोभै लाग्दो सिन छ
आउनुहोस् तपाईँहरू पनि सँगसँगै दृश्य अवलोकन गर्दै अगाडि हामीसँगै घुम्नुहोला। भिडियो हेरेर अवश्य साथ दिनुहुन अनुरोध गर्दछौँ।
है। एकदम मिसै गर्नु नहुने ठाउँ छ है यो गाइज, गजब। अझ यहाँ मुनि चाहिँ नि को सिन गजब छ यहाँ।
मलाई त लागिरहेछ यो नेपालको एउटा सुन्दर स्विजरल्यान्डभन्दा कम चाहिँ नि हाम्रो देश पनि छैन। एकदम अति सुन्दर छ, बाटोघाटो राम्रै छ। यतातिर आउनलाई कुनै समस्या लाग्दैन मलाई। छ त हिमालको नजिक भएकोले चिसो छ, बस त्यति नै हो।
ओ गजब हावा आएछ है। हेर्नुहोस् यहाँ हावा चाहिँ नि गजबले लाग्छ है। टोपी चाहिँ नि उडाइसक्यो मेरो।
हामी एकदमै रमणीय दृश्यहरू अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। नेपालको मरुभूमि, हिमाल, तल नदी, अहिले त सुक्खा छ, नदी खासै छैन, सानो मात्र खुला छ अहिले हिमाल। यो नदीको अवस्था हेर्दाखेरिमा चाहिँ नि यो बर्खामा चाहिँ नि एकदम ठुलै पानी आउँछ होला, किनभने धेरै ठुलो फिजिएको छ यहाँ। अलिकति मेरो स्वर चाहिँ बिग्रिएको भएर अहिले हामी यो जोमसोमको बजार आइपुगिसक्यौँ। यता पछाडि तपाईँले देखिराख्नु भएको जोमसोमको एयरपोर्टको रनवे हो।
ल जोमसोमको एयरपोर्ट रहेछ। ल यो जोमसोमको एयरपोर्ट हेर्नुहोस्, जोमसोम हो, भित्तामा पनि देखिरहेछ है। यता नजिकै हिमाल त यहाँ जताततै छँदैछ। एयरपोर्ट यहाँ एकदम बगरको साइडमै रहेछ कि, बगरमै भन्दा मिल्यो। ल अहिले हामी यो जोमसोमको बजारमा छौँ। एकछिन यहाँ जोमसोमको बजार घुम्दै। ओहो हावाहुरी त गजबले लाग्छ यहाँ।
यता हावाहुरी चाहिँ नि निकै लाग्दो रहेछ।
जोमसोमको बजारमा फोटो खिचाउँदै।
अब हामी हिँड्दै यो जोमसोमको मार्केट पार गर्छौँ। बजार भने धेरै ठुलो रहेनछ, सोचेको भन्दा सानै रहेछ, तर पनि व्यवस्थित राम्रो रहेछ।
त्यही त यो युरोपको जस्तो होइन, ट्याक्क लाएर चाहिँ पोलहरू हालेर लाइट हालिदिएको छ यहाँ
बजार सफा र सुन्दर रहेको छ।
होटेलहरू। हामी एकैछिन यहाँ
बजार निहाल्दै हिँड्दैछौँ हामी।
एकदम रमाइलो लाग्यो, त्यो हावाहुरी चाहिँ चलिरहेछ।
ल यहाँ चाहिँ स्याउ पनि किलोको 250 रे यहाँ। ल जोमसोमको विमानस्थल खोइ देखाइदिउँ त, कहाँबाट जाने हो? ए त्यहाँबाट जाने हो जोमसोम। ल यहीँबाट फ्लाइट भएर काठमाडौँ जाउँ कि क्या हो फ्लाइट लिएर? टिकट काट्नु काट्नु ल आउनु। अब हाम्रो आजको टिकट काटिसकेको छ यहाँ। जोमसोमको एयरपोर्टको गेट चाहिँ नि यही नै भयो पछाडि। ए यहाँको यो जोमसोमको एयरपोर्ट, यहाँबाट अलिकति टाढासम्म देखिने भएर फेरि खिच्दिएँ मैले। माथि हिमाल पनि अलिअलि देखिरहेछ। यो मार्फाको पुरानो गाउँ हामी जाँदैछौँ है।
अब हामी मार्फाको गाउँ घुम्न गेटबाट छिर्दैछौँ। यस्तो रहेछ।
ल देखाइदिनु है कहाँ कहाँ के के छ। अब यहाँ चाहिँ नि पुरानो मान्छे पर्यो।
यता सबै स्याउको बोटै स्याउको बोट छ,
ए यता स्याउको बोट रहेछ, फल्या चाहिँ छैन रहेछ।
टिपिसकेको नि।
ए ल ल ल यहाँ मिसेस घोडा यो के हो, खत के चाहिँ चढेको यो? याक चढ्या हो तिमी? अनि खोइ त यो अब ए याक चढेर काठमाडौँ जाने?
काठमाडौँ
अभी मजा आएगा ना भिड़ो।
ल ठिक छ, हुन्छ हुन्छ ल
अरू प्लेन चढेर गएको जान्छ, म चाहिँ याक चढेर
ओके।
ल हिँड
त्यसपछि के मैले डोर्याउँदै लानु? अब मैले डोर्याउँदै लग्नु?
चौडी गाई चढ्दै मिसेस। अब हामी मार्फाको गल्ली छिर्दैछौँ।
ल मा
यहाँ ड्रेस लाएर
ड्रेस ल्याएर फोटो खिच्ने है। मार्फाको गल्ली हो।
अब हामी मार्फाको शेर्पा ड्रेस लगाउँछौँ र घुम्छौँ यहाँ।
यहाँ शेर्पी नै बन्दैछ है, एकजना त रेडी भइसकेको छ यहाँ।
हामी आफूले नलगाएको ड्रेस लगाउँदा एकदमै राम्रो लागिरहेका छन्।
अलिअलि माया गरेको जस्तो त गराउनु यार।
ल हामी माल्पा घुम्न गएको।
ए बाबा त्यहाँ सक्ले वालले उके छ ए आम गर्नु टुप्ली मज्यो
हामी माल्पा घुम्न आएको।
हामी मुक्ताङ
हामी मुक्तिनाथ गएर आएको। ल मुक्तिनाथ गएर आएको। ल ठिक छ, जाउँ अब घरतिर जाउँ।
हेर्नुहोस् गाइज, हामी शेर्पा ड्रेसमा कस्तो लागिरहेका छन् होला।
हामी यहाँ मुस्ताङको गल्ली गल्ली घुम्दैछौँ है। अब यता यता मूर्खा हाम्रो के कता जाने मूर्खा, कता जाने?
अब भयो।
ल ल मूर्खा यता।
यता सबैजना फोटो खिच्न व्यस्त छन्।
हामी मार्फा गाउँ घुम्दैछौँ अहिले हामी माल्फा गाउँ घुम्दैछौँ। ल यस्तो यस्तो गाउँ छ,
पुरानो बस्ती गल्ली।
ल यहाँ हामी सबैजना यहाँ घुम्दैछौँ है। त्यो पनि यहीँको ड्रेसमा कस्तो लागिरहेछ होइन? ल गाइज, अब
कमेन्ट अवश्य गरिदिनु होला।
यो कपडा शेर्पा ड्रेसमा कस्तो देख्नु भएको छ हामीलाई?
ड्रेसमा हामी घुम्दैछौँ, यहाँ
घुम्दैछन्। ओहो मेरो त टोपी त झर्न ला जस्तो छ नि, ल मिलाइदिउँ त अलिकति। ओहो भएन नि, बढीको झऱ्यो नि। ल बाङ्गो बाङ्गो लगाइदियो खोइ त।
हामी यो ड्रेसमा अलिकति जानी नजानी नाच्न कोसिस गरिरहेकै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो हेरेर साथ अवश्य दिनुहोला अन्तिमसम्म। हामी राउन्ड घुमेर नाच्दैछौँ अहिले।
ड्रेस लाएर
फोटो खिचेर
फोटो खिचेर भिडियो बनाएर आयौँ होइन।
करेक्ट।
ल यहाँ फोटो खिच्दै।
ग्रुपमा यात्रा गर्दाखेरि यही रमाइलो हो कि अब ग्रुपमा बोरिङै हुँदैन। यसरी नाच्दै जाँदाखेरि गन्तव्यसम्म पुग्न कुनै समय गएको पत्तो नै हुँदैन। गाइज, हामीलाई चाहिँ नि यो गाडीमा ग्रुप आउँदाखेरि निकै नै रमाइलो लाग्यो है। तपाईँहरूको पनि आफ्नै सर्कलको ग्रुपहरू छ भनेदेखि यसरी 4-5 दिन 5-7 दिन जानको लागि चाहिँ अति रमाइलो हुँदो रहेछ।
Good morning.
Good morning.
आज हामी यहाँ बेनीमा बसेको, अहिले बिहान एकछिन यसो उठेर मर्निङ वाक गरौँ भनेर निस्केका छौँ। हेर्नुहोस्, रङशालै हो है यो, सीमा यो कोरेको पनि छ, रङशालै हो।
रङशालै हो यो।
अनि यहाँ छेउमा मन्दिर पनि छ, यसो दर्शन गरौँ। बिहानको समयमा मर्निङ वाक पनि भयो। ओहो, यता पनि डाँडाहरू यो उस अर्कै टाइपको रहेछ यहाँ। ल, यहाँबाट नै हिमालहरू पनि देखिँदो रहेछ। ल, हामी यहाँ नवदुर्गा भगवती पनि दर्शन गऱ्यौँ। ल, तपाईँको नि युट्युबमा आउने भयो त अलिकति सानो टुक्रा है, हुन्छ है। हस् त। मन्दिर दर्शन, मन्दिरको छेउमा तल तल नदी बगिरहेछ, एकदम ठुलो खोला। यो यता म्याग्दी खोला भयो, यो दाहिनेतिर म्याग्दी खोला बगेको भयो भनेदेखि बायाँतिर चाहिँ नि यो काली गण्डकी आएर यहाँ सङ्गम भएको स्थल रहेछ। यो काली गण्डकी र म्याग्दी खोला चाहिँ नि मिसिएको ठाउँ, सङ्गम भएको ठाउँ यो बेनीमा छ है। जय गुरु गणेशपति। शिव मन्दिर यो चाहिँ 2200-2400 राजाको पालमा बनाएको बरको रुखले मन्दिरै जीर्ण बनाइसकेको रहेछ। 108 शिवलिङ्ग परिक्रमा हुँदैछन्। कालिका भगवती मन्दिर आइपुगिसकेका छौँ। ल, अब पहिला चाहिँ नि यो मन्दिर जानुभन्दा पहिला बिहान हिँडेको शौचालय चाहिँ नि यता रहेछ है, जानकारीको लागि मैले भन्दैछु।
कालिका भगवती मन्दिरको छुट्टै भिडियो पनि बनाएर हाल्नेछु, अवश्य हेर्नुहोला।
कत्रो आँखा ठुलो बनाएर हेरेको कि तिमी चाहिँ नि के हो फल। ल, विशेष दर्शन पश्चात निस्किँदै। ओहो, ल हाम्रो फोटो खिच्ने कामहरू पनि भइरहेछ यहाँ।
बाला।
ए एकदम टिका घना जङ्गलको बिचमा छ होइन, यता एकदम ठुलो एरिया रहेछ, हरियाली
एकदम रमाइलो ठाउँ रहेछ।
यता परिवार रमाउँदै हिँडेकी छिन्।
गजब है। हाम्रो ग्रुपै फर्काउँदैछौँ यहाँ। फ्यान्टास्टिक होला।
लाइफै लोम्री मखो दाइबी नाप नाप लान मुस्यो गुब्ले के म अहिले बिहा ठाना छेउ छौ एकदमै आत्मै भाला हो।
भगवानले ढोकी अनि सेकेन्ड भगवान
राम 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 राम।
भैया
ल ल, भाग्यमानी होस् सधैँ, आयुष्मान भव।
सेकेन्ड भगवान होइन
हामी घुम्ने काम सकाएर निस्किँदै फर्किँदै हामी झुलामा हिँड्दैछौँ।
फर्क्यो। घन्टा मसी।
अब अगाडि लामो झुला छ, हेर्नुहोस् खतरा लामो रहेछ यो।
बुझ्न गयो शङ्का बियो।
खोइ हामी अगाडि जाऊँ होला। ल है, हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् है, यो तलको बाटो, तल चाहिँ नि यस्तो बाटो रहेछ, यहाँ बिचमा फेरि अर्को बाटो, गजब लामो है।
राम्रो छ।
बागलुङको झुला यो।
बागलुङको
ओहो, कति कुर्नु भएको तपाईँ? कुदेरै आउनु हो त। हामी बस्ने होटेल चाहिँ यही भयो।
पोखरामा
घुमघाम गरेर होटेल पुग्यौँ। ढिला भयो यहाँ घुमेर आएर पुग्यो, घुमघाम गरेर आइपुग्यौँ हामी। हाम्रो डिनर लास्ट टाइममा आइपुग्यौँ हामी। आजको हाम्रो डिनर चाहिँ नि यही नै भयो।
Nice.
सम्झी सम्झी रे दुईजना।